नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal. म सन्तोष अधिकारी फेरि आज नयाँ भिडियोको साथ उपस्थित भएको छु र म आज हजुरहरूलाई यो भिडियोमा 100वटा लोकल कुखुरा पालेर हामीले कति त्यसमा आम्दानी लिन सकिन्छ र कुन ठाउँमा जो रेट चलिरहेको छ त्यो रेटमा हामीले कति आम्दानी लिन सकिन्छ। र साथीहरू, मैले यो भिडियोमा पुरै A to Z हजुरलाई के के त्यसमा खर्च हुन्छ, कति खर्च हुन्छ र हामीले 5 महिनासम्म पालेर कति त्यसबाट हामीले आम्दानी लिन सकिन्छ भन्ने यो भिडियोमा पुरा डिटेलको साथ बताएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलको साथ जोडिरहनुको लागि भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले अरू पनि कुखुरा पालन सम्बन्धी अरू पनि नयाँ नयाँ भिडियो अपलोड गर्ने गर्दछु, जसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। ल यो भिडियो हेर्नुहोस्।
र साथीहरू, म हजुरलाई यो कापीमा A to Z डिटेलमा कति हामीलाई के के कुराहरू त्यो कुखुरा पाल्दाखेरि हामीलाई आवश्यक पर्छ र कति हामीलाई लगानी चाहिन्छ र कति हामीले त्यसबाट मुनाफा लिन सकिन्छ, A to Z जानकारीको साथ हजुरलाई यो भिडियोमा म देखाउने छु। यो कापीमा म क्यालकुलेसन गरेर र यो भिडियोलाई चाहिँ स्किप नगरिकन A to Z हेर्नुहोला। भिडियो लामो पनि हुनसक्छ, तर त्यसमा हजुरलाई A to Z मैले यसको बारेमा जानकारी पनि लिएर आउनेछु, जसको कारण हजुरलाई आउने समयमा हजुरले पनि कुखुरा पाल्न चाहनुहुन्न भने त्यसकोमा हजुरलाई धेरै सजिलो हुनेछ यो भिडियो। र साथीहरू, अब 100 लोकल कुखुरा पाल्दा कति हुन्छ फाइदा होइन, अब हिसाब गरौँ के के त्यसमा चाहिन्छ। अब 100वटा कुखुराको अब चल्ला स्टार्टिङमा हामीलाई चल्ला चाहियो 100वटा। 100वटा राम्रो गुणस्तरीय हजुरले चल्ला लिनु भने जसको प्राइस पर्छ 90 रुपियाँ। अरू पनि सस्तो चल्लाहरू हुन्छन्, तर हामीले सबभन्दा राम्रो जातको र हामीले भाले भाले छानेर लियौँ भने चाहिँ यहाँ हजुरलाई 90 रुपियाँ पर्न जान्छ, जसको अब 9000 पर्यो। अब हामीले 100वटा चल्ला लियौँ भने चल्लाको प्राइस मात्र 9000 पर्यो। अब त्यसपछि हामीलाई चाहिने के कुरा छ भने अब सानोमा हामीले अब भुस चाहिन्छ। 100वटा कुखुरालाई लगभग कम्तीमा नि 5 बोरा भुस ठुलो हुँदासम्म, जसको प्राइस अहिले काठमाडौँ जस्तो ठाउँमा 250 छ। हजुरहरूको गाउँमा यतिकै अब सस्तोमा पनि पाइन्छ भने त्यही हिसाबले हजुरले त्यसमा माइनस गर्नुहुन्छ, जो कि हजुरको मुनाफा हुन्छ पछि। र 250ले गर्दा 1250। अब त्यसपछि हामीलाई आवश्यक पर्छ मेडिसिन। लगभग मैले सबै भ्याक्सिनबाट लिएर सबै उसको गर्दाखेरि 5000 मैले मेडिसिनको जोडेँ। अब त्यसपछि हामीलाई आवश्यक पर्छ अब बिजुलीको। हामीले सानोमा चल्ला हुर्काउँदा पनि बिजुली लाइट चाहियो र ठुलो भएपछि पनि चाहिन्छ, जसको लागि मैले अब 5 महिनासम्म त्यसलाई पाल्न पर्छ त 5 महिनाको बिल यसमा जोड्छु। इलेक्ट्रिसिटी मैले 5 महिनाको महिनाको 1000को दरले जोडेको छु यसमा 5000। 5000हरूले किन महँगो हुने, किनकि सानोमा चल्ला हुर्काउँदा बढी लाइट चाहिएको हुन्छ, त्यसको कारण लगभग 5000 चाहिँ राख्नै पर्छ। यताउता अब हेर्दाखेरि यति चाहिँ अब आउन सक्छ बिल, किनकि कहिलेकाहीँ जाडो महिनामा भयो। अब चल्लाको पनि भयो, 5 बोरा भुसको पनि भयो, मेडिसिनको पनि भयो, इलेक्ट्रिसिटीको पनि भयो। मेन कुरा जो सबभन्दा बढी यसमा खर्च हुने चाहिँ कुरा हो दाना। दाना चाहिँ हाम्रो लगानी सबभन्दा बढी चाहिँ दानामा जान्छ। लगभग 70% चाहिँ हाम्रो खर्च हुने भने चाहिँ दानामा हो। र मैले दानाको हिसाब गर्दा दाना चाहिँ एउटा कुखुराले चाहिँ अब तपाईँले 4 महिना पाल्नु भने चाहिँ 8 किलो खान्छ, त्यसपछि बढी पाल्नु भने चाहिँ त्योभन्दा बढी खान्छ। लगभग 4 महिनामा कुखुरा रेडी हुन्छन् र मैले 8 किलोको दरले यसमा लिएर हिँड्नेछु। 8 केस हामीले अब 8 किलो खायो भने चाहिँ लगभग 2 किलोको हाराहारीमा आउँछ। हजुरले राम्ररी पाल्नु भने, त्यसलाई खोरभित्रै पाल्नु भने। र हजुरले अब बाहिर छोडेर गाउँघरको तरिकाले पाल्छु भने नै त्यसमा चाहिँ अब तपाईँको वेट पनि कम आउने र दाना पनि बढी खाने र ढिलो तयार हुने हुन्छ। जस्तो कि यो 4 महिनामा तयार हुन्छ भने त्यो 5 महिना लाग्छ त्यसलाई तयार हुनमा।
र हजुरको ठाउँमा अब प्राइस राम्रो छ भने, रेट राम्रो छ भने हजुरले क्वालिटी पनि राम्रै बनाएर लगभग 5 महिनामा तयार हुने तरिकाले गाउँघरको तरिकाले पनि पाल्न सक्नुहुन्छ। र हजुरकोमा अब त्यस्तै रेट 500 र 550 त्यस्तो हाराहारीमा नै हजुरले खोरभित्रै दाना खुवाएर नै पाल्नुपर्छ। अब दानाको कुरा गरौँ भने एउटा कुखुराले अब कति खान्छ भने एउटा कुखुराले 8 केजी खान्छ भने अब 100 इन्टु 8 800 केजी भयो। अब 800लाई हामीले 50ले डिभाइड गरौँ, किनकि 50ले डिभाइड किन गरेँ कि अब तपाईँको मैले बोरामा निकालेँ 800 केजी हाम्रो दाना भयो। अब मैले बोरामा निकाल्नको लागि 50ले यसलाई डिभाइड गर्दैछु र 50ले गर्दाखेरि हाम्रो चाहिँ अब 16 बोरा चाहिँ दाना खायो हाम्रो रेडी हुँदासम्म। र अब 16 बोराको अब प्राइस कति छ भने अब किनकि दानाको कुनै कम्पनीको हाई पनि छ, कुनैको लगभग 100-200 रुपियाँ सस्तो पनि छ, कोही 100-200 रुपियाँ महँगो पनि छ। त्यही भएर म अब दानाको रेट चाहिँ लगभग जो महँगो र एभरेज रेट जुन छ त्यही म यसमा प्लस गर्छु। अब 16 बोरा इन्टु 3200 लिएर हिँड्छु म, किनकि अब B0 को महँगो नि हुन्छ, अब B1 B2 को चाहिँ हल्का सस्तो हुन्छन्, त्यही भएर मैले 3200 रेट राखेको छु। अब हाम्रो गर्दाखेरि चाहिँ 51,200 रुपियाँ चाहिँ दानामा खर्च आयो। यो चाहिँ हाम्रो चाहिँ दानालाई मात्र यसको खर्च आयो। र अब हामीले अब कुखुरा त पालिन्छ होइन, र अब यसमा मान्छेले अब हेर्न पर्ने हुन्छ त्यसको ज्याला चाहिँ। अब हामीले 100 कुखुरा हालेको अब ज्याला चाहिँ अब धेरै जोडेर पनि भएन, अब 1000 कुखुरालाई 10,000 जोड्नुपर्छ। त्यही हिसाबले मैले 100 कुखुरालाई चाहिँ महिनाको 1000को दरले जोड्छु। महिनाको 1000 इन्टु 5 भनेपछि 5000 चाहिँ 5 महिनामा यो ज्यालामा आफूले दाना पानी गर्दा यताउता गर्दाको मैले ज्याला जोडेँ। र साथीहरू कहिले पनि व्यवसाय गर्दाखेरि हजुरले अब युट्युबमा हेर्नुहुन्छ क्यालकुलेसन एकदम थोरै देखा हुन्छ र धेरै एकदम नाफा देखाइदिएको हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ, म पनि एउटा किसान हो, लोकल कुखुरा मैले पालिरहेको 3-4 वर्ष भयो, मेरो अनुभवमा हो। किनकि एउटा कुखुराले 8 किलो दाना खान्छ, जसको मैले यहाँ हिसाब गरेँ 800 किलो भयो र 50 मैले यो दानाको लागि डिभाइड गरेँ, 16 बोरा चाहिँ 100 कुखुराले खान्छन् र जसको किमत चाहिँ 51,200 रुपियाँ पर्न गयो, हो कि होइन? अब 51,200 पऱ्यो। अब मैले पनि अब ज्याला पनि जोड्नु पऱ्यो यताउता हाम्रो अब आफूले दुःख गरेको। र अब यसमा मैले खोर निर्माण अरू भाँडाकुँडा खासै त्यस्तो जोडेको छैन। अब त्यसलाई चाहिँ अब हजुरले अब बनाउँदाखेरि अनि कति नाफा हुन्छ त्यही हिसाबले त्यो बिस्तारै बिस्तारै त्यसलाई अब खोर बनाएकोमा घटाउँदै जाँदा हुन्छ। र अब लगभग मैले सबै कुराको जोडी भएको छु, चल्लाको जोडी भएको छु, अब भुसको, अब बिजुलीको, दबाईको, दानाको जोडी भएको छु। लगभग अरू पनि खर्च हुन्छ, त्यो चाहिँ अब आफ्नै गाउँघरमा, किनकि 100 कुखुरा पाल्ने भने आफ्नै गाउँघरमा हो। अब काठमाडौँ जस्तो या ठुलो बजारमा भाडामा लिएर हामीले 100 कुखुरा पाल्यौँ भने त त्यो त केही कामै हुन्न। र हजुरको ठाउँमा अब कस्तो रेट छ त्यसमा नि एकदम भर पर्छ। अब म यो साथीहरूलाई यो भन्न चाहन्छु, हजुरको ठाउँमा 500 भन्दा केजीको कम छ भने चाहिँ यो क्षेत्रमा नलाग्नु होला, किनकि 500 भन्दा तल केजीको रेट छ भने चाहिँ यसमा खासै राम्रो छैन। र म अब सबै एकै ठाउँ जोडेर हजुरहरूलाई म हिसाब देखाउँछु कति हाम्रो लगानी चाहिँदो रहेछ। मैले यहाँ पुरै हिसाब गरिसकेँ। यसमा अब 9,000 मैले चल्लाको जोडेँ, त्यसपछि भुसको, त्यसपछि 5,000 मेडिसिनको, 5,000 इलेक्ट्रिसिटीको र 51,200 दानाको र 5,000 हाम्रो ज्यालाको जोडेँ मैले। र टोटल हाम्रो 100 कुखुरालाई हामीले बेच्दासम्म चाहिँ 76,450 रुपियाँ चाहिँ हाम्रो खर्च देखियो। र साथीहरू अरूको हजुरले हेर्नुभयो होला, अरू साथीहरूले भन्दाखेरि चाहिँ एकदम कम भनिदिनुहुन्छ, मैले चाहिँ यो आफूले गरेको अनुभवको हिसाब हो। अब 76,450 त हाम्रो लगानी लाग्यो। अब यसमा हामीलाई कति नाफा आउँछ भनेर म हिसाब निकाल्छु। अब साथीहरू हामीले 100 कुखुरा हाल्यौँ, 100को 100 त बाँच्दैन, लगभग 100मा 10% हाम्रो त्यसमा मऱ्यो भने 100को 10% हो 10वटा। अब 10वटा मऱ्यो होइन त लास्टमा हाम्रो कुखुरा रह्यो 90वटा।
अब 90 कुखुरा चाहिँ 90 कुखुरा लगभग मैले पालेको अनुसार चाहिँ 8 किलोसम्म दाना खायो भने 2 किलोको एभरेजमा आउँछ। त्यही पनि हामीले मिनिममै लिएर हेरौँ, 1.9 मैले लिन्छु यसमा। अब 90 किलो इन्टु 1.9 171 किलो भयो। अब हजुरको ठाउँमा कति छ रेट होइन, म त्यही हिसाबले नि सबै हिसाबले गर्छु। 500बाट लिएर 700सम्म हाम्रो नेपालमा मैले प्रायः जस्तो जहाँ जहाँ मैले अब किसान साथीहरूलाई मैले आफ्नो चल्ला पठाउँछु त्यहाँ चाहिँ मैले रेट बुझेको अनुसार चाहिँ कुनै ठाउँमा 500 पनि छ, कुनै ठाउँमा 600 पनि छ, कुनै ठाउँमा 700 पनि छ। र म सबै हिसाबले त्यही हिसाबले म हजुरहरूमा बताउँछु। र जुन ठाउँमा अब 500 छ म त्यो पनि हिसाब गरेर देखाउँछु कि कति हामीले नाफा लिन सकिँदो रहेछ त्यो ठाउँमा। हाम्रो आयो 85,500 रुपियाँ। म 50-50को डिफ्रेन्स राखेर गर्छु। जुन ठाउँमा 550 छ, 550 भएको ठाउँमा चाहिँ आयो हाम्रो 94,050 रुपियाँ। र अब जुन ठाउँमा 600 छ प्रति किलोको, त्यो ठाउँमा नि हेरौँ, 600 भएको ठाउँमा चाहिँ आयो 1,02,600। अब जुन ठाउँमा 650 छ त्यहाँ चाहिँ आयो 1,11,150। अब जुन ठाउँमा 700 छ, त्यहाँ आयो 1,19,700 रुपियाँ। अब हाम्रो जति कोस्ट लाग्थ्यो त्यसमा हामीले अब यो प्रोफिटलाई जति हामीले बेच्यौँ त्यसलाई अब माइनस गर्नु पर्यो त्यसमा। त हेरौँ अब 76450 चाहिँ यो हाम्रो चाहिँ अब टोटल कोस्ट हो। र मैले यहाँ अब यो चाहिँ मैले अब 500, 600, 550, 600, 650, 700 जो हामीले जो बेच्दाखेरि कति पैसा उठ्थ्यो र अब त्यसमा चाहिँ जो हाम्रो कोस्ट छ त्यसलाई चाहिँ म यहाँ माइनस गर्न गइरहेको छु। अब माइनस गरेर कति आउँछ हजुरलाई देखाउँछु। त साथीहरू मैले हिसाब गरिसकेँ। अब हामीले 100 कुखुरा पाल्दाखेरि हजुरको ठाउँमा 500ले बेच्नु भने चाहिँ 9,050 रुपियाँ फाइदा, र हजुरले अब 550ले बेच्नु भने 17,600 रुपियाँ, 600 रुपियाँ केजीले हजुरले बेच्नु भने 26,150 रुपियाँ, र 650ले बेच्नु भने 34,700 रुपियाँ, र हजुरले 700 रुपियाँ केजीले बेच्न सक्नुभयो भने 43,250 रुपियाँ हजुरले 100 कुखुरा पालेर यति मैले लेखानुसार चाहिँ अब 500ले बेच्दा यति नाफा, 550ले यति, 600ले यति, 650ले यति, 700ले चाहिँ हजुरले 100 कुखुरा पाल्दा यति नाफा लिन सक्नुहुन्छ। र अब कुरा गरौँ अब यति नाफा हामीले अब लिन सकिन्छ यस्तो रेट हुँदा, तर हामीले अब यसलाई कसरी हाल्ने भने कुखुरालाई महिनामा 100-100वटा हाल्यौँ भने अब हामीले कसरी कति नाफा लिन सकिँदो त्यसको पनि एउटा हिसाब गर्छु म हजुरलाई देखाउँछु। अब हेर्नुहोस्, हजुरले प्रत्येक महिना अब 100-100वटा हाल्नुभयो भने हजुरले चाहिँ अब 5 महिनामा तयार हुन्छ भने यो चाहिँ प्रत्येक महिनाको हजुरको इन्कम हो यो। अब यसमा हामीले यो मैले यो देखाएको चाहिँ तपाईँले एकैचोटि हाल्नुभयो होइन, एकैचोटि हालिभएपछि त्यसलाई अब एकैचोटिमा 5 महिना कुरेर कमाउनु भयो भने चाहिँ यति हो। तर तपाईँले अब महिना महिना रेगुलर अब इन्कम आउने हिसाबले हाल्नुभयो चाहिँ तपाईँले 500 रुपियाँ हजुरको ठाउँमा 500 रुपियाँ केजीले बिक्छ भने प्रत्येक महिना हजुरले 9,050 रुपियाँ कमाउन सक्नुहुन्छ। र हजुरको ठाउँमा अब 550 छ भने तपाईँले 17,600 रुपियाँ महिनामा कमाउन सक्नुहुन्छ। र अब तपाईँको ठाउँमा 600 रुपियाँ केजीले छ भने तपाईँले प्रत्येक महिना 26,150 रुपियाँ कमाउन सक्नुहुन्छ। र हजुरको ठाउँमा 650ले छ भने 34,700 रुपियाँ प्रत्येक महिना हजुरले कमाउन सक्नुहुन्छ।
र हजुरको ठाउँमा 700 रुपियाँ केजीले बिक्छ भने 43,250 रुपियाँ हजुरले प्रत्येक महिना हजुरले महिनामा 100-100 वटा हालेर गर्नु भने चाहिँ यति कमाउन सक्नुहुन्छ। हजुरले जस हजुरको ठाउँमा 700 रुपियाँ केजीले छ भने हजुर अरू व्यवसायतिर नलाग्नुहोस्, यताउता ठोकर खाने काम नगर्नुहोस्, विदेश जाने सोचै नल्याउनुहोस्। र साथीहरू मैले यो हिसाब गरेँ किनकि यो हिसाब हो मैले काठमाडौँमा पालिरहेको हिसाब। र हजुरले गाउँघरमा आफ्नै दाना खुवाएर हजुरले हल्का त्यसमा लगानी हजुरले कम गर्न सक्नुहुन्छ। मकै त्यसमा मिसाउने अरू अरू घरेलु दाना बनाएर हजुरले पाल्न सक्नुभयो भने चाहिँ जो 500 रुपियाँ केजी बेच्ने ठाउँमा हजुरले यसबाट नाफा लगभग 15,000 जति हजुरले नाफा निकाल्न सक्नुहुन्छ। घरको दाना युज गरेर सस्तो त्यसको दानाको रेट कम गरेर हजुरले त्यति 15,000सम्म चाहिँ गाउँको हामीले गाउँमै जो हाम्रो चाराहरू बनाउन सकियो भने चाहिँ हामीले 15,000 चाहिँ कमाउन सकिन्छ। र हजुरले यसमा आफ्नै घरमा दाना बनाउनु लगाउने 20-22 हजार चाहिँ यसमा नि हजुरले 17,000को ठाउँमा 20-22 हजारै बनाउन सक्नुहुन्छ। र यसमा पनि हजुरले 30-32 हजार गर्न सक्नुहुन्छ। र यसमा पनि हजुरले 40,000 र यसमा लगभग 50,000को हाराहारी त्यही हिसाबले हजुरले गर्नु भने कमाउन सक्नुहुन्छ।
आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। जानुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा दिएको बेल आइकन दबाइदिनु होला। र यो भिडियो हजुरलाई कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र कुखुरा पालन सम्बन्धी केही पनि हजुरलाई जानकारी चाहिएको छ भने भिडियोको तल मैले नम्बर दिएको छु, त्यसमा सम्पर्क गर्दा हुन्छ। र हजुरहरूलाई लोकल कुखुराको चल्लाहरू पनि चाहिएको छ भने मैले भिडियोको तल नम्बर राखेको छु, यसमा सम्पर्क गर्दा हुन्छ। हस्, धन्यवाद।